सल्यान कुपिने वडा नम्बर 4 मा बस्ने। हामीलाई त्यो हाम्रो चर्चमा भएको घटनाहरू जब हामीले त त्यति केही पनि थाहा पाएको थिएनौँ। सङ्गति गर्दा गर्दै त्यो 81 आइकन भित्र हाम्रो त्यति बेला प्रशंसा चलिरहेको थियो। प्रशंसाको बेला आएपछि त्यो बसेपछि हामीले त्यसलाई पछि अन्तिममा म त हामीले धेरै सानो किराना पसल गरेका थियौँ। त्यो पसलमा म हतारिकन आइएँ। पछि मेरो श्रीमान उहाँ दिदीहरू हामीभन्दा धेरै उहाँहरू अगाडि बोल्ने, अलिअलि त्यो ठाउँमा अलिअलि अगाडि काम कुरा हुइगए हातमा थियो। त्यही अनुसार फेरि तिनीहरूले गरिरहेको थिए। त्यहाँहरू ती छने बेला हामीले म पसलतिर आइसकेँ। उहाँहरूलाई भनेछन् जब बिरामीलाई प्रार्थना गर्दाखेरि हामीलाई झुटा मुद्दा लगायो। मुद्दा लगाएपछि के गर्न सक्छौँ र है हामी त पछि यताबाट त्यो बिरामीलाई प्रार्थना गर्दाखेरि त्यसले भने हामीलाई त्यसको सासू ससुराले त्यति पल चाल्दै रहेछन्। त्यो पल चाल्दाखेरि मलाई दर्शी कस्तो आएको थियो कि अगाडि मैले सोचिरहेको थिएँ गाउँमा पनि बिरामी छ, त्यसले त्यो बिरामीले त्यस्तो अवस्थामा किन पुग्यो हाम्रो बिरामी भनेर त्यसले हामी विश्वासबाट पनि फर्की घरतिर गएपछि त्यो विश्वासीले तिनीहरूले सबैले कमिटी गर्दै रहेछन्। त्यो कमिटी गर्दाखेरि मलाई दर्शी आएको थियो। यस्तो अगाडि घोरो लाग्यो। घोरो लागेपछि फेरि पछाडि पुलिसको गाडी गएको थियो। पुलिसको गाडी जाँदाखेरि यो घोरालाई चिन्छेस् भने त्यो अगाडिको मान्छेले भन्दै थियो, मसँग शैतान बोल्यो रहेछ त्यति बेला हेर्नुहोस्। अनि मैले राति उठेँ, प्रार्थना गरेँ, हे प्रभु यस्तो सपना मलाई के मिल्यो, यस्तो सपना भनेर मैले प्रार्थना गरेँ, हकारेँ। हकार्दाखेरि पनि तर शैतानले धेरै हामीमाथि विरोध खेल्न चाह्यो।
तपाईँलाई जेल जाँदाखेरि अब कस्तो लागेको थियो, तपाईँको अनुभव एउटा?
जेल जाँदाखेरि किन पो हामी यस्तो प्रार्थना गर्दै हौँ, प्रार्थना बारेमा हामी किन यो पुलिसले लगे पनि हामी फर्किन्छौँ भन्ने आशा गरेको थिएँ मैले।
हजुर।
हिरासत थिएँ। हिरासतमा भए बेला मलाई धेरै पवित्र आत्मा आउँथ्यो। म छोराछोरीको निम्ति धेरै निराश थिएँ त्यति बेला।
हजुर।
त्यो निराश हुँदाखेरि मलाई फेरि पवित्र सपनाबाट मलाई पवित्र आत्मा आउँथ्यो। त्यति बेला म धेरै साहसी पनि थिएँ। उहाँको निम्ति हामीलाई मात्रै नभइकन यो विश्वभरि यस्तो झुट्टो मुद्दा लागेहरूले उद्धार पाउन्, परमेश्वरले आशिष दिनुभएको छ।
हजुर।
हामीलाई सहयोग गर्न जस्तै अरूलाई पनि सहयोग गर्न सक्नुभएको होस्। मेरो प्रत्येक दाजुभाइ दिदीबहिनी प्रत्येक विश्वभरिले हाम्रो निम्ति प्रार्थना रोई कराइकन गरिदिनु भयो।
हजुर।
उहाँको निम्ति हामी के दिन सक्छौँ र हृदयदेखि धन्यवाद दिन्छौँ। अझै पनि ठुलो परमेश्वरले उहाँबाटै काम गर्नुभएको छ, हामीमाथि पनि आशिष दिनुभएको होस् भन्ने म चाहन्छु।
हुन्छ, धन्यवाद।